एभ्रिवान, welcome छ मेरो अर्को भिडियोमा। आज चाहिँ म धेरै दिनपछि भिडियो स्टार्ट गर्दैछु, किनभने हेर्नु न मेरो कान्छालाई लडेर घाउ भयो। सो हस्पिटल जाँदा ओर्दा आउँदा ओर्दा त्यसरी नै समय बित्यो। चाहिँ उसलाई दबाई खुवाएर मलम लाएर अनि खेल्दैछ। ल उसको चाहिँ हेर्नु यस्तो भयो, के गर्नु, यसरी ढाल्ने अनि खुसी हुने। म चाहिँ यसरी ठाडो पारेर राखिदिने।
मम्मी, म गर्छु।
ल
जान
अनि खेल्दैछ। यो चाहिँ बेलुकाको टाइम हो साथीहरू।
जान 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 जान। भयो, अलिक सन्चो भयो नि दबाई खाएकोले।
अनि मान्छे खेल्दैछ। सानो आएको भयो नि मेरो कालेलाई हो।
गए।
दादासँग खेल्दैछ,
नानु छ, नानु नानु। 1 2 3 4 5 6 7 8 9।
ढाल्दैछ उसले चाहिँ, दादा बनाउने ऊ ढाल्ने।
1 1 1
2 2
1 2 2 2 3 10 3 1 2 3।
गर्दैछ साथीहरू।
Go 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 go.
म चाहिँ बेड रेडी बनाएर बसेको छु। ओछ्यानहरू सबै सुत्ने यहाँनिर यस्तोसँगले। यो चाहिँ सिरानी, यो उतापट्टि यो जाडो आउँछ झ्यालबाट। अनि यहाँ दुईवटा सिरानी राखिदिएको छु, चिसो आउँछ र। अनि यो झ्यालमा फेरि डबल तन्ना राखिदिएको कि चिसो आउँछ भनेर मेरो कान्छालाई।
खबर।
अनि एकजना चाहिँ यहाँ काखमा आइसक्यो, हेर्नु न यस्तो छ। हेलो
हेलो। ताको बनाउनु बदन दाँत साथीहरू।
अब आमाको मन त है। अनि चित्त पनि दुख्यो, 2 दिनसम्म रुएँ पनि। अब रुएर के गर्नु, त्यो चोट लागेको सन्चो हुँदैन, डक्टरले पनि भन्नुभयो अब पिर नगर्नुहोस्, दाग बस्दैन, टाँका लाउनु परेको छैन, बच्चा सानो छ।
सानो घर।
तर पनि कस्तो टेन्सन लागेर अहिले चाहिँ जे होस् बच्चा खेल्दैछ। अब ग्रह दशा भन्नु कि के भन्नु साथीहरू, यो महिना यो वर्ष एउटा मेरो सासू मम्मीलाई त्यसरी ग्यास्ट्रिकले कस्तो एकदमै गाह्रो हुनु भइसक्यो उहाँलाई पनि। फेरि उहाँलाई अलिक सन्चो भइसकेपछि ठ्याक्कै मेरो कान्छालाई यस्तो भयो साथीहरू। मेरो कान्छालाई कहिले यस्तो नभएको। मेरो पनि काम त थिएन, छैन, बच्चै हेर्ने काम हो, अरू केही काम छैन, र पनि यस्तो भयो जस्तो लाग्छ। आफूले आफूलाई नै दोष दिन्छु, र पनि अब के गर्ने, घरभित्र भएको होइन, बाहिर खेल्दाखेरि पार्कमा ठोक्केर त्यसरी चोट लाग्यो बाबुलाई। खेलाउनु पनि लगेको होइन कि मैले, उस ठुलो बाबुलाई स्कुलबाट लिएर आउँदाखेरि पार्क छ बाटोमा, अनि त्यहाँ पार्कमा खेल्ने भनेर खेलाएको, ठ्याक्कै यस्तो भइहाल्यो कि। अब यस्तो हुन्छ भनेर सोचेको पनि थिइनँ। अनि पहिला ठुलो बाबुलाई पनि घाउचोट थुप्रै लागेको थियो। अब कान्छालाई चाहिँ सकभर चोटपटक केही पनि नहोस्, हुँदैन, म हेर्छु भन्ने लागेको थियो। हेर्दा हेर्दै पनि यस्तो भयो। अब मेरो श्रीमान पनि बाहिर हुनुहुन्छ, उहाँले पनि त अब ठुलो बाबुलाई जे जस्तो भए पनि अब कान्छालाई त्यस्तो नहोस् भनेर हजारौँ सपनाहरू हजारौँ अब सोच्नुभएको थियो नि त, एउटा बाउ भइसकेपछि आफ्नो बच्चाहरूको बारेमा। अनि त्यसमा पनि अब यस्तो खबरले उहाँको मन दुख्यो। अब मैले पनि नभन्नु थियो, भनिहालेँ। त्यसो साथीहरू के भन्ने, म त सम्झिनु पनि चाहन्न साँच्ची। एक्लै रुएँ, मलाई भन्नु पनि आउँदैन फेरि मिलाएर है, बोल्नु पनि जान्दिनँ कि म। एक त आफूले आफूलाई नै सवाल उठाइरहेको छु कि मनमा नै म आमा कस्तो आमा, बच्चाहरू हेर्न सकिनँ भन्ने फिल पनि भइरहेछ। म चाहिँ फेरि मेरो मन चाहिँ कस्तो छ भने साथीहरू, सानो कुराले पनि धेरै खुसी दिन्छ है, अनि सानो कुराले पनि धेरै दिनसम्म मनमा खेलिरहन्छ कि, अनि त्यो कुराले मलाई दिमागमा मनमा पिर दिइरहन्छ कि साँच्चै भन्ने हो भने। दुईजना खेल्दैछ, घाउचोट लाग्दै भए पनि साथीहरू मेरो कान्छा खेल्दैछ। के गर्नु, बच्चा त हो है, उसलाई के थाहा। दादाले खेलाउँदैछ, उसको दादाले। सानो कान्छा ए नकले मेरो छोरा, अब सन्चो हुन्छ है, अब केही हुन्न नि मेरो सानोलाई, प्रभुको सन्तान हो नि त।